सम्पूर्ण सर म्याडमहरूमा नमस्कार। आज हामी यस भिडियोमा मोडल सेट 15 लिएर आएको छु, शिक्षक सेवा आयोग प्रथम पत्र। ल, खण्ड क मा सबभन्दा पहिलेको छ प्रश्न। योभन्दा पहिले तपाईहरु कपी डट लिएर बस्नु भएको छैन भने प्लिज कपी डट लिएर बस्नुहोला। तपाईहरुले कतिवटा अनुमान गर्नुभयो प्रश्नहरू, त्यसको कतिवटाको एन्सर सही भयो र कतिवटाको रङ भयो, लास्टमा कमेन्ट गर्नुहोला। ल, सर्वप्रथम प्रश्न नम्बर 1 मा रहेको छ, तातो र चम्किलो ग्रह कुन हो? ल, तातो र चम्किलो ग्रह कुन हो? अप्सन नम्बर ए बुध रहेको छ, अप्सन नम्बर बी शुक्र, अप्सन नम्बर सी बृहस्पति र अप्सन नम्बर डी मङ्गल। ल, तातो र चम्किलो, यसको राइट एन्सर भनेको option number B is correct answer हो। Option number B is correct answer. ल, प्रश्न नम्बर 2 मा रहेको छ, प्रशान्त महासागरको औसत गहिराई कति रहेछ? ल त, प्रशान्त महासागरको औसत गहिराई कति छ? अप्सन नम्बर ए रहेको छ 4300 मिटर हो कि, अप्सन नम्बर बी 3709 मिटर हो कि, 3700 मिटर 9 होइन है, ल 3900 मिटर हो कि 2400 मिटर हो? ल त, यसको राइट एन्सर प्रशान्त महासागरको औसत गहिराई कति रहेको छ? यसको राइट एन्सर भनेको option number A is correct answer हो, 4300 मिटर। ल, विश्वको सबैभन्दा सानो महादेश कुन हो? विश्वको सबैभन्दा सानो महादेश कुन हो? दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप कि अस्ट्रेलिया? 3 नम्बरको यसको राइट एन्सर भनेको option number D is correct answer हो, अस्ट्रेलिया है, अस्ट्रेलिया। र 4 नम्बरको प्रश्न रहेको छ, नेपाल कति डिग्री अक्षांश बीचमा अवस्थित छन्? अक्षांश बीचमा है, देशान्तर होइन, अक्षांश बीचमा। 26 डिग्री 25 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 20 मिनटसम्म भनेको छ। 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 24 मिनटसम्म भनेको छ। सी नम्बरमा 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनटसम्म भनेको छ। र डी नम्बरमा 25 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनटसम्म। ल, यसको राइट एन्सर कुन हुन्छ? 4 नम्बरको यसको राइट एन्सर भनेको option number C is correct answer हो, 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनटसम्म। अब देशान्तर चाहिँ कति रहेको छ? देशान्तर 80 डिग्री 4 मिनटदेखि कति? 88 डिग्री 12 मिनट हो, 88 डिग्री 12 मिनट, यसरी सम्झिनु होला। ल, 5 नम्बरको प्रश्न रहेको छ, नेपाल एसियाको को रहेको छ है, को? ल, नेपाल एसियाको कुन भागमा अवस्थित छ? अप्सन नम्बर ए मध्य भागमा हो कि, अप्सन नम्बर बी पश्चिमी भागमा हो कि, अप्सन नम्बर सी दक्षिणी भागमा हो कि, अप्सन नम्बर डी उत्तरी भागमा हो? यसको राइट एन्सर कुन हुन्छ? नेपाल एसियाको कुन भागमा अवस्थित छ? यसको राइट एन्सर भनेको option number A is correct answer हो, मध्य भागमा। ल, 6 नम्बरको प्रश्न रहेको छ, निम्न जात जाति र तिनीहरूको गर्ने नृत्यका आधारमा जोडा मिलाउनुहोस् भनेको छ। समूह क र समूह ख। ब्राह्मण हो, थारू, शेर्पा र गर्दभ भनेको छ। यसको जोडा मिलाउनु पर्नेछ। यसको राइट एन्सर कुन हुन्छ? ब्राह्मणले कुन गर्छ? ब्राह्मणले हनुमान हो, हनुमान। त्यसपछि थारूले ब्राह्मासे हो, अनि शेर्पाले सिम्पुदिनी हो, रिम्पुदिनी। अनि गणवर्धले कुन? तरबार हो, तरबार। ल, गन्धर्व तरबार। ल, अब यसमा ए भनेको कति? ए भनेको 3 हो। ए भनेको 3 कहाँ छ? बी नम्बरको सिधा राइट भइहाल्यो हो। ल, बी नम्बरको राइट। ल, 7 नम्बरको प्रश्न रहेको छ, इलायची कोटी तलका मध्ये कुन विषयसँग सम्बन्धित छन्? लेखा परीक्षणसँग हो कि राजस्वसँग हो कि वाणिज्यसँग हो कि प्रशासनसँग हो? ल त, इलायची कोटी तलका मध्ये कुन विषयसँग सम्बन्धित छन्? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हो, वाणिज्यसँग सम्बन्धित छ। ल, 8 नम्बरको प्रश्न रहेको छ, कति स्थिर जेथा भएको उद्योगलाई ठुला उद्योग भनी वर्गीकरण गरिएको छ? 8 नम्बरको प्रश्न, कति स्थिर जेथा भएको उद्योगलाई ठुला उद्योग भनी वर्गीकरण गरिएको छ? ल त, 3 करोड हो कि 5 करोड हो कि 7 करोड हो कि 15 करोड माथि? यसको राइट एन्सर भनेको option number D is correct answer हो, 15 करोड भन्दा माथि। ल, 9 नम्बरको प्रश्न रहेको छ, अर्थशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? अर्थशास्त्रका पिता भनेर एडम स्मिथलाई चिनिन्छ कि ग्रेगर मेन्डललाई चिनिन्छ कि मेकियावेलीकोलाई चिनिन्छ कि हिपोक्रेटिस? ल त, यसको राइट एन्सर कुन हुन्छ? अर्थशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? आजको क्वेसन अलिकता फास्ट जान्छ है। ल, यसको राइट एन्सर भनेको option number A is correct answer हो, एडम स्मिथलाई चिनिन्छ अर्थशास्त्रको पिता भनेर। 9 नम्बरको प्रश्न है। ल, अब 10 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन साबुनको उदाहरण हो? यसको रहेको छ 10 नम्बरको तलका मध्ये कुन साबुनको उदाहरण हो भनेको छ। सोडियम लरिल अनि सल्फेट भनेको छ, अनि बी नम्बरमा सोडियम पाइरोफेट भनेको छ र सी नम्बरमा सोडियम स्टेरेट भनेको छ र डी नम्बरमा अल्काइन बेन्जिन सल्फोटेट भनेको छ। यसको राइट एन्सर कुन हुन्छ ल त? 10 नम्बरको राइट एन्सर भनेको option number C is correct answer हो, सोडियम स्टेरेट हो। 11 नम्बरको प्रश्न रहेको छ, फोटो भोल्टिक सेल के हो? ल त, केसँग सम्बन्धित छ फोटोभोल्टिक सेल? जलविद्युतसँग हो कि वायु ऊर्जासँग हो कि बायोग्याससँग हो कि सौर्य ऊर्जासँग हो? यसको राइट एन्सर भनेको option number D is correct answer हो, सौर्य ऊर्जासँग हो, सौर्य ऊर्जासँग है साथीहरू। ल ल, विद्युतका पिता कसलाई भनिन्छ? विद्युतका पिता कसलाई भनिन्छ भनेको छ। सर आइज्याक न्युटनलाई हो कि जोन डल्टनलाई हो कि माइकल फराडेलाई हो कि अल्बर्ट आइन्स्टाइनलाई हो? ल त, यसको राइट एन्सर कुन हुन्छ? विद्युतका पितालाई कसलाई भनिन्छ विद्युतको पिता? 12 नम्बरको प्रश्न, यसको राइट एन्सर भनेको option number C is correct answer हो, माइकल फराडे, माइकल फराडे। ल, 12 नम्बरको 13 नम्बरको प्रश्न रह्यो, अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा एजेन्सीको प्रधान कार्यालय कहाँ छ? ल, अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा एजेन्सीको प्रधान कार्यालय कहाँ छ? न्युयोर्कमा हो कि टोकियोमा हो कि जेनेभामा हो कि अबुधाबीमा हो कि? ल त, अबुधाबीमा हो कि? यसको राइट एन्सर कुन हुन्छ? अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा एजेन्सीको प्रधान कार्यालय कहाँ रहेछ? कहाँ छ? New York, Tokyo, Geneva, Abu Dhabi. ल, 13 नम्बरको प्रश्न, यसको राइट एन्सर भनेको option number A is correct answer हो, अबुधाबीमा रहेको छ। ल, अबुधाबी। 14 नम्बरको प्रश्न, सार्क राष्ट्रका राजधानी मध्ये काठमाडौँबाट सबैभन्दा टाढा रहेको राजधानी कुन हो? काठमाडौँबाट सबैभन्दा टाढा रहेको राजधानी सार्क राष्ट्रको माले हो कि इस्लामाबादमा हो कि हो कोलम्बो हो कि काबुल हो? ल त, सबैभन्दा टाढा रहेको राजधानी। यसको 14 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको option number A is correct answer हो, माले, माले।
है, माले। ल, 15 नम्बरको प्रश्न रहेको छ, महादेवको तीन नेत्रले के के बुझाउँछ? ल त, अग्नि सूर्य चन्द्र बुझाउँछ कि अग्नि सूर्य तारा बुझाउँछ कि अग्नि चन्द्र गङ्गा बुझाउँछ कि सूर्य चन्द्र गङ्गा बुझाउँछ? महादेवको तीन नेत्रले के के बुझाउँछ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number A is correct answer हो, अग्नि सूर्य र चन्द्र बुझाउँछ है, 15 नम्बरको। ल, अब 16 नम्बरको प्रश्न, खण्ड ख शिक्षा सम्बन्धी है। 16 नम्बरको प्रश्न, कुनै विचार सिद्धान्त आदिबाट प्रभावित नभई स्वतन्त्र र निष्पक्ष रही काम गर्ने काम शिक्षाको कुन कार्य अन्तर्गत पर्छ हो? विचार सैद्धान्तिक आदिबाट प्रभावित नभई, कुनैबाट प्रभावित नभएर स्वतन्त्र र निष्पक्ष रही काम गर्ने काम शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? तटस्थ कार्य हो कि परम्परागत कार्य हो कि क्रान्तिकारी कार्य हो कि प्रगतिशील कार्य हो? यसको राइट एन्सर कुन हुन्छ? 16 नम्बरको। यसको राइट एन्सर भनेको option number A is correct answer हो, तटस्थ कार्य। ल, 17 नम्बरको प्रश्न रहेको छ, कक्षा एकमा अङ्ग्रेजी विषय अनिवार्य कहिलेदेखि गरियो? कक्षा एकमा अङ्ग्रेजी विषय अनिवार्य कहिलेदेखि गरियो? विक्रमसम्म 2064देखि हो कि विक्रमसम्म 2060देखि हो कि विक्रमसम्म 2070देखि हो कि विक्रमसम्म 2050देखि हो? ल त, यसको राइट एन्सर कुन हुन्छ? 17 नम्बरको कक्षा एकमा अङ्ग्रेजी विषय कहिलेदेखि लागू गरिएको हो? यसको राइट एन्सर भनेको option number B is correct answer हो, विक्रमसम्म 2060देखि है। ल, 18 नम्बरको प्रश्न रहेको छ, नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कुनलाई मानिन्छ? नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कुनलाई मानिन्छ भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? अप्सन नम्बर एमा रहेको छ नयाँ गोरेटो हो कि अप्सन नम्बर बी महेन्द्रमाला हो कि अप्सन नम्बर सी श्रोताबोध हो कि अप्सन नम्बर डी अक्षराङ्कन शिक्षा हो? ल त, यसको राइट एन्सर कुन हुन्छ? नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कसलाई मानिन्छ? अक्षराङ्कन शिक्षालाई मानिन्छ है, अक्षराङ्कन शिक्षालाई। ल, आजको प्रश्न सजिलो सजिलो रहेछ है। ल, 19 नम्बरको प्रश्न रहेको छ, बालकको मानसिक तथा बौद्धिक विकास रहेको छ है, यतातिर विकास छुटेको रहेछ। ल, विकास अन्तर्गत तलका मध्ये कुन पक्ष पर्दैन भनेको छ? बालकको मानसिक तथा बौद्धिक विकास अन्तर्गत तलका मध्ये कुन पक्ष पर्दैन भनेको छ? भाषाको विकास पर्दैन हो कि धारणाको विकास, बौद्धिक तथा बुझाइको विकास अनि संवेगात्मक विकास। यसको राइट एन्सर कुन हुन्छ? 19 नम्बरको राइट एन्सर, बालकको मानसिक तथा बौद्धिक विकास अन्तर्गत कुन पर्दैन? संवेगात्मक विकास पर्दैन है, संवेगात्मक विकास पर्दैन। ल, 20 नम्बरको प्रश्न रहेको छ, किशोरावस्थाको शारीरिक सङ्कटमा तलको कुन पर्दैन भनेको छ? दुर्घटना पर्दैन कि मृत्यु पर्दैन कि आत्महत्या पर्दैन कि बिरामीपन पर्दैन? 20 नम्बरको प्रश्न, किशोर अवस्थाको शारीरिक सङ्कटमा तलको मध्ये कुन पर्दैन? दुर्घटना पर्दैन है, दुर्घटना पर्दैन, शारीरिक सङ्कटमा दुर्घटना पर्दैन। 21 नम्बरको प्रश्न रहेको छ, प्याभलभको आफ्नो प्रयोग केमा गरेको थियो? प्याभलभको आफ्नो प्रयोग केमा गरेको थियो? बिरालोमा हो कि कुकुरमा हो कि मुसोमा हो कि बाँदरमा हो? 21 नम्बरको प्रश्नको एन्सर प्याभलभ हो। यसको राइट एन्सर भनेको option number B is correct answer हो, कुकुरमा गरेको थियो। ल, 22 नम्बरको प्रश्न रहेको छ, थर्नडाइकले सिकाइका नियमलाई कसरी विभाजन गरेका छन्? 22 नम्बरको प्रश्न, थर्नडाइकले सिकाइका नियमलाई कसरी विभाजन गरेका छन्? अप्सन नम्बर ए मुख्य नियम र शाखा नियम, प्राथमिक नियम र गौण नियम हो कि परम्परागत सम्बन्धको नियम र असम्बन्धको नियम भनेको छ, तत्परताको नियम र अल्छीको नियम। यसको राइट एन्सर कुन हुन्छ? थर्नडाइकले सिकाइका नियमलाई कसरी विभाजन गरेको छ? 22 नम्बरको प्रश्न, यसको राइट एन्सर भनेको option number B is correct answer हो, प्राथमिकताको नियम र गौणको नियम भनेर छ। Option number B is correct answer. ल 23 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार बाल विकास शिक्षाका सक्षमताहरू कतिवटा कायम गरिएको छन्? हो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार के को बाल विकास शिक्षाका सक्षमताहरू, बाल विकास शिक्षाको सक्षमताहरू कतिवटा कायम गरेका छन्? यसको राइट एन्सर 4, 5, 6, 7 कतिवटा? यसको राइट एन्सर भनेको option number C is correct answer हो, 6वटा है, 6वटा साथीहरू, 6वटा। ल 24 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रमलाई समेटेर विषयवस्तुलाई क्रियाकलापमुखी र अभ्यासमुखी बनाउने पाठ्यपुस्तकमा कस्तो व्यवस्था गरिएको छ भनेको छ। फेरि है, पाठ्यक्रमलाई समेटेर विषयवस्तुलाई क्रियाकलापमुखी र अभ्यासमुखी बनाउने पाठ्यपुस्तकमा कस्तो व्यवस्था गरिएको छ? विषयवस्तुको व्यवस्था गरिएको छ कि अभ्यासको व्यवस्था गरिएको छ, शैक्षिक सामग्रीको व्यवस्था गरिएको छ कि विषयवस्तुको सारांशको व्यवस्था गरिएको छ? हो, पाठ्यक्रमलाई समेटिएको विषयवस्तुलाई क्रियाकलापमुखी र अभ्यासमुखी बनाउने पाठ्यपुस्तकमा कस्तो व्यवस्था गरिएको छ? 24 नम्बरको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer हो, अभ्यासको व्यवस्था गरिएको छ। हो, पाठ्यक्रममा नभएको तर पाठ्यपुस्तकमा अभ्यासको व्यवस्था गरिएको हुन्छ। ल 25 नम्बरको प्रश्न, स्थानीय तहको पाठ्यक्रम निर्माणका लागि पाठ्यक्रम विकासका कति चरणहरू अपनाउनु पर्दछ? फेरि एकचोटि प्रश्न, स्थानीय तहको पाठ्यक्रम निर्माणका लागि पाठ्यक्रम विकासका कति चरणहरू अपनाउनु पर्दछ? अप्सन नम्बर ए 7 चरण हो कि, अप्सन नम्बर बी 4 चरण हो कि, अप्सन नम्बर सी 6 चरण हो कि, अप्सन नम्बर डी 7 चरण, अब 5 चरण, सरी साथीहरू, अप्सन नम्बर डीमा रहेको छ 5 चरण। यसको राइट एन्सर कुन हुन्छ? 25 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको option number A is correct answer हो, 7 चरण है, 7 चरणमा। ल 26 नम्बरको प्रश्न रहेको छ, शैक्षिक सामग्रीको प्रयोगबाट हुने प्रमुख फाइदा कुन हो? शैक्षिक सामग्रीको प्रयोगबाट हुने प्रमुख फाइदा कुन हो? पाठ्यपुस्तक विद्यालयमा लगिरहनु नपर्ने हो कि फाइदा, सामग्री प्रयोग गरिसकेपछि बिक्री गरी आम्दानी गर्न सकिने हो कि फाइदा, धारणाको विकास स्थायी र छिटो हुन्छ कि विद्यार्थीको सहभागितामा वृद्धि हुन्छ? ल त यसको राइट एन्सर कुन हुन्छ? शैक्षिक सामग्रीको प्रयोगबाट हुने फाइदा कुन हो? ल पाठ्यपुस्तक विद्यालयमा लगिरहनु यो त बेफाइदा भइहाल्यो। सामग्री प्रयोग गरिसकेपछि बिक्री गरी आम्दानी गर्न सकिन्छ, यो पनि बेफाइदा नै भइहाल्यो। धारणको विकास स्थायी र छिटो हुन्छ भनेको छ, यो राइट जस्तो लागिरहेछ। अनि डी नम्बरको विद्यार्थीको सहभागिता वृद्धि हुन्छ, यो पनि ठिकै छ। तर योभन्दा सबैभन्दा उपयुक्त भनेको option number C is correct answer हो, धारणाको विकास स्थायी र छिटो हुन्छ। ल यसको सी एन्सर। ल 26 को। 27 नम्बरको प्रश्न रहेको छ, छलफल विधिबाट विद्यार्थीमा विकास हुने पक्ष कुन हो? पढ्न मन लाग्ने हो कि गफ गर्न सक्ने हुने हो कि तार्किक एवं वैचारिक पक्षको विकास हो कि किताब हेर्ने मन लाग्ने? ल त यसको विकास हुने पक्ष कुन हो? पढ्न पनि मन लाग्ने हो, गफ गर्न सक्ने हुने, यो पनि हो किताब। सबैभन्दा उचित कुन हो? यसको छलफल विधिबाट विद्यार्थीमा विकास हुने पक्ष कुन हो? यसको राइट एन्सर भनेको अप्सन नम्बर सी, सबैभन्दा उपयोगी एन्सर भनेको अप्सन नम्बर सी तार्किक एवं वैचारिक पक्षको विकास हो। ल 28 नम्बरको प्रश्न रहेको छ, मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? प्रगति थाहा पाउनु हो कि कमजोरी पत्ता लगाई उपचार गर्नु हो कि प्रमाणपत्र प्रदान गर्नु हो कि कुनै पनि होइन? ल त यसको राइट एन्सर मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो?
यसको राइट एन्सर भनेको मूल्याङ्कनको मुख्य उद्देश्य भनेको कमजोरी पत्ता लगाई उपचार गर्नु है, कमजोरी पत्ता लगाई उपचार गर्नु। Option number B is correct answer. ल 29 नम्बरको प्रश्न रहेको छ, कस्तो परीक्षाबाट विद्यार्थीको मौलिकता परीक्षण गर्न सकिन्छ? ल त 29 नम्बरको प्रश्न, कस्तो परीक्षाबाट विद्यार्थीको मौलिकता परीक्षण गर्न सकिन्छ? निबन्धात्मक परीक्षाबाट हो कि, छोटो उत्तर दिने परीक्षाबाट हो कि, वस्तुगत परीक्षाबाट हो कि, मौखिक परीक्षाबाट हो? ल त यसको राइट एन्सर दिनु त कुन हुन्छ? कस्तो परीक्षाबाट विद्यार्थीको मौलिकता परीक्षण गर्न सकिन्छ? यसको राइट एन्सर भनेको option number A is correct answer हो, निबन्धनात्मक परीक्षाबाट। ल 30 नम्बरको प्रश्न रहेको छ, नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी वैधानिक रूपबाट कहिलेदेखि सुरु भएको हो? नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी कहिलेदेखि सुरु भएको? विक्रमसम्म 1986 देखि हो कि 1996 देखि हो कि 1910 देखि हो कि 2004 देखि होला त? यसको राइट एन्सर कुन हुन्छ? ABCD। यसको राइट एन्सर भनेको 30 नम्बरको, यसको राइट एन्सर भनेको option number B is correct answer हो, विक्रमसम्म 1996 देखि है। ल 31 नम्बरको प्रश्न रहेको छ, कुशल व्यवस्थापनको अर्थ कुन हो? अप्सन नम्बर एमा रहेको छ सीमित साधन र स्रोतका अधिकतम परिचालन गर्नु हो कि, बीमा रहेको छ समस्या पहिचान गरी समाधानतर्फ उन्मुख गर्नु हो कि, अप्सन नम्बर सीमा रहेको छ प्राप्त साधन र स्रोतको उपयुक्त परिचालन हो कि गरी अधिकतम लाभ प्राप्त गर्नु हो कि, अप्सन नम्बर डीमा रहेको छ वाञ्छनीय उद्देश्यका चिन्तन गरी उपयुक्त सिद्धान्त प्रतिपादन गर्नु हो। ल त कुशल व्यवस्थापनको अर्थ कुन हो? यसको राइट एन्सर भनेको वाञ्छनीय उद्देश्यका चिन्तन गरी उपयुक्त सिद्धान्त प्रतिपादन गर्नु हो। ल 32 नम्बरको प्रश्न रहेको छ, तलको कुन शिक्षकको सक्षमता क्षेत्रभित्र पर्दैन भनेको छ। तलको कुन शिक्षकको सक्षमता क्षेत्रभित्र पर्दैन? ल त अप्सन नम्बर एमा रहेको छ ज्ञानमा आधारित क्षमता हो कि, अप्सन नम्बर बीमा सिप एवं क्षमतामा आधारित क्षमता हो कि, अप्सन नम्बर सी अभिवृत्तिमा आधारित क्षमता हो कि, अप्सन नम्बर डी कार्य ढाँचामा आधारित क्षमता हो। ल त सक्षमता हो। यसको राइट एन्सर कुन हुन्छ? तलको कुन शिक्षक क्षमता क्षेत्रभित्र पर्दैन? 32 नम्बरको प्रश्न भनेको यसको राइट एन्सर भनेको option number D is correct answer, कार्य ढाँचामा आधारित सक्षमता पर्दैन है। 33 नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धान किन गरिन्छ? शिक्षण पेसामा दक्ष हुनु हो कि, प्रभावकारी शिक्षण सिकाइ र शिक्षण व्यवस्थापन गर्न हो कि, पेसागत दक्षता बढाउनु हो कि, माथिका सबै हुन्? त यसको राइट एन्सर माथिका सबै भइहाल्यो, माथिका सबै भइहाल्यो। ल 34 नम्बरको प्रश्न रहेको छ, पूर्वनिर्धारित मानकका आधारमा विद्यार्थीहरूको वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? ल त पूर्वनिर्धारित मानकका आधारमा विद्यार्थीहरूको वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? सापेक्षित ग्रेडिङ हो कि, ग्रेडिङ हो कि, लेटर ग्रेडिङ हो कि, अल्टरनेटिभ ग्रेडिङ हो? ल त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer हो, ग्रेडिङ है, ग्रेडिङ। ल 34 नम्बरको बी करेक्ट एन्सर। 35 नम्बरको प्रश्न रहेको छ, निबन्धनात्मक प्रश्नको जाँच गर्दा परीक्षार्थीको पहिलोको कुनै निश्चित आधारबाट प्रभावित भएर परीक्षण गर्नुलाई के भनिन्छ? हो, परीक्षार्थीको पहिलोको कुनै निश्चित आधारबाट प्रभावित भएर परीक्षण गर्नुलाई के भनिन्छ? विषयगत प्रभाव हो कि, वस्तुगत प्रभाव हो कि, हेलो इफेक्ट हो कि, अनि पोइन्ट स्कोरिङ होला त? यसको राइट एन्सर कुन हुन्छ? कुनै विद्यार्थीको राम्रो छ, के छ, कसो छ हो जाँच गर्दा परीक्षार्थीको पहिलोको कुनै निश्चित आधारबाट प्रभावित, कुनै निश्चितता आफन्तै हो कि? यसको भनेको राइट एन्सर कुन हुन्छ? Option number C is halo effect है, हेलो इफेक्ट। ल ल 37 नम्बरको 36 नम्बरको प्रश्न, 36 नम्बरको प्रश्नमा तपाईहरू अब यसमा खण्ड गमा है, खण्ड गमा प्रवेश गर्दै हुनुहुन्छ। खण्ड गमा, खण्ड गको पहिलो प्रश्न 36 नम्बरको, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशिक समितिको अध्यक्ष को रहने व्यवस्था छ? अध्यक्ष रहेको छ है, अध्यक्ष को रहने? सूचना तथा सञ्चार मन्त्री हो कि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हो कि राष्ट्रिय योजना आयोगको सदस्य शिक्षा हेर्ने हो कि राष्ट्रिय सूचना आयोगको अध्यक्ष हो? ल त यसको राइट एन्सर कुन हुन्छ? शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशिका समितिको अध्यक्ष को रहने व्यवस्था छ? सूचना तथा सञ्चार मन्त्री हो कि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हो कि राष्ट्रिय योजना आयोगको सदस्य शिक्षा हेर्ने हो कि राष्ट्रिय सूचना आयोगको अध्यक्ष हो? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हो। राष्ट्रिय योजना आयोगको अध्यक्ष सदस्य शिक्षा हेर्ने है, सदस्य शिक्षा हेर्ने। ल 37 नम्बरको प्रश्न रहेको छ, चौधौं योजनामा सूचना प्रविधि सम्बन्धी कतियौं रणनीति समावेश गरिएको छ? ल त चौथो योजनामा सूचना प्रविधि सम्बन्धी कतियौं रणनीति समावेश गरिएको छ? 2 हो कि 3 हो कि 4 हो कि 5 हो? यसको राइट एन्सर भनेको 3 है, 3। ल option number B is correct answer. ल 38 नम्बरको प्रश्न रहेको छ, नेपालको वर्तमान संविधानमा सूचनाको हक कुन धारामा रहेको छ? धारा 36 मा हो कि धारा सरी साथीहरू, धारा 26 मा हो कि धारा 27 मा हो कि धारा 28 मा हो कि धारा 29 मा? यसको राइट एन्सर के हुन्छ? नेपालको वर्तमान संविधानमा सूचना हक कुन धारामा रहेको छ? यसको राइट एन्सर 38 नम्बरको, यसको राइट एन्सर भनेको धारा 27 मा रहेको छ है। Option number B is correct answer. ल 39 नम्बरको प्रश्न, टेक्नोलोजी अङ्ग्रेजी शब्द ग्रिक शब्द टेक्निक प्लस लोजीबाट भएको मानिन्छ भने उक्त ग्रिक शब्दको अर्थ के हुन्छ भनेको छ। The science of teaching as learning हुन्छ कि the art of teaching as learning हुन्छ कि the technology of teaching as learning हुन्छ कि the value of teaching as learning हुन्छ? ल त यसको राइट एन्सर कुन हुन्छ? टेक्नोलोजी अङ्ग्रेजी शब्द ग्रिक शब्द टेक्नोइज प्लस लोजीबाट भएको मानिन्छ भनेपछि उक्तको के हुन्छ ग्रिक शब्दको अर्थ? The science of technology of learning हुन्छ है, एस लर्निङ। ल option number A is correct answer. ल 40 नम्बरको प्रश्न रहेको छ, तल उल्लेखित साधनहरूमध्ये दोहोरो सूचना प्रवाहको साधन कुन हो भनेको छ। दोहोरो है, दोहोरो टेलिभिजन हो कि रेडियो हो कि टेलिफोन हो कि टेलिग्राफ? दोहोरो। यसको राइट एन्सर भनेको के हुन्छ ल त? यसको राइट एन्सर भनेको option number C is correct answer हुन्छ हो। फोन, टेलिफोन। टेलिफोनबाट उताबाट पनि बोल्न सकिन्छ, दुई मान्छे हो एक आपसमा कुरो गर्न सकिन्छ। तर टेलिभिजनबाट हेर्न मात्रै सकिन्छ, रेडियोबाट सुन्न मात्रै सकिन्छ, टेलिग्राफबाट सुन्न मात्रै सकिन्छ, यसरी बुझ्न सकिन्छ है। अब खण्ड हामी घमा छिर्दैछौँ, खण्ड घ, यसबाट पनि जम्मा 5वटा। निवारक नजरबन्द राख्ने अधिकारीले कानुन विपरीत वा नजरबन्दपूर्वक कसैलाई हो, बदनीयपूर्वक कसैलाई नजरबन्द राखेमा नजरबन्द रहेको व्यक्तिले कति क्षतिपूर्ति पाउँछन् भनेको छ हो। निवारक नजरबन्दमा राख्ने अधिकारीले हो कानुन विपरीत वा बदनीयपूर्वक कसैलाई नजरबन्द राखेमा नजरबन्द रहेको व्यक्तिले कति क्षतिपूर्ति पाउँछ भनेको छ। अप्सन नम्बर एमा रहेको छ कानुनद्वारा तोकिएको बमोजिम भनेको छ। अप्सन नम्बर बी यस्तो अधिकारीको सो इच्छाले हो, त्यस्तो अधिकारीको सो इच्छाले भनेको छ। अप्सन नम्बर सीमा दैनिक रु 1000 का दरले भनेको छ, क्षतिपूर्ति पाउँदैन भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number A is correct answer हो, कानुनद्वारा तोकिए बमोजिम भनेको छ। यसको right answer option number A. 42 को प्रश्न रहेको छ, नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ भनेको छ। नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ? अप्सन नम्बर एमा रहेको छ पहाडी क्षेत्रमा हो कि, अप्सन नम्बर बीमा हिमाली क्षेत्रमा हो कि, अप्सन नम्बर सीमा विकट हिमाली क्षेत्रमा हो कि, अप्सन नम्बर डी माथिको सबै हो। यसको राइट एन्सर कुन हुन्छ? नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सकिन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हो, विकट हिमाली क्षेत्रमा है। ल 43 नम्बरको प्रश्न रह्यो, प्रत्येक विद्यार्थीले राष्ट्रियता, भाषा र संस्कृतिको उत्थानको लागि के गर्नुपर्छ भनेको छ। आज्ञा पालन र आदर गर्नुपर्ने हो कि, सधैँ प्रयत्न गर्नुपर्ने हो कि, सधैँ शिष्ट व्यवहार गर्नुपर्ने हो कि, प्रधानाध्यापकसँग भेट्नुपर्ने हो? यसको राइट एन्सर के हुन्छ? प्रत्येक विद्यार्थीले राष्ट्रियता, भाषा र संस्कृतिको उत्थानको लागि के गर्नुपर्छ भनेको छ। यसको राइट एन्सर भनेको option number B is correct answer हो, सधैँ प्रयत्न गर्नुपर्छ भनेको छ। ल 44 नम्बरको प्रश्न रह्यो, शिक्षक सेवा आयोगको अध्यक्ष हुन तलका मध्ये कुन योग्यता आवश्यक पर्छ भनेको छ। अप्सन नम्बर ए नेपाल सरकारको विशिष्ट श्रेणीमा कम्तीमा 5 वर्ष सेवा गरेको भनेको छ। अप्सन नम्बर बीमा कानुन तथा प्रशासनिक क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको भनेको छ, 65 वर्ष पुरा भएको र माथिका सबै। यसको राइट एन्सर भनेको माथिका सबै हुन्छ है। 45 नम्बरको प्रश्न, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकारभित्र पर्छ भनेको छ। वाडा समिति, गाउँपालिका तथा नगरपालिका, स्थानीय शिक्षा अधिकृत र शिक्षा तालिम केन्द्र। यसको राइट एन्सर कुन हुन्छ ल त? 45 नम्बरको आधारभूत तहको शिक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन कार्य कसको अधिकारभित्र पर्छ भनेको छ। यसको राइट एन्सर भनेको option number B is correct answer हो, गाउँपालिका तथा नगरपालिकाभित्र है। ल अब हामी खण्डमा पस्यौँ हो, खण्डमा यसबाट पनि आउँछ बौद्धिक परीक्षणबाट, सामान्य बौद्धिक परीक्षणबाट। गाईको गोठ भए जस्तै बाख्राको के हुन्छ? खारे हुन्छ कि गन्ज हुन्छ कि घर हुन्छ कि खेल हुन्छ ल त? यसको गाईको गोठ भए बाख्राको खारे हुन्छ है, खारे। ल खारे। ल यसमा which does not belong भनेको छ। यसमा कुन मिल्दैन? एबिसी मिल्दैन कि बिसी मिल्दैन कि एनएमओ मिल्दैन कि पिक्युआर मिल्दैन? यो त थाहा पाइहाल्नुभयो हो। बिसिई मिल्दैन, बाद बाँकी सबैमा मिलेको छ, तिन तिनवटा एबिसी हो, अनि यम पछि यन पछि यम ओ हो, अनि पिक्युआर यसरी गरेको छ। ल अब 48 नम्बरको प्रश्न रहेको छ, 1 4 6 9 भनेको छ। 11 हुन्छ कि 12 हुन्छ कि 13 हुन्छ कि 14 हुन्छ? यसको राइट एन्सर 1 पछि प्लस 3 गरेर 4 आएको छ हो, अनि 4मा प्लस 2 गरेर 6 आएको छ, अनि 6मा फेरि प्लस 3 गर्ने। यसको राइट एन्सर के हुन्छ 48को? 1मा 3 अनि 1मा फेरि 5 जोडेर 6, 1मा फेरि हामी 6मा प्लस 3 जोडेर कति आउँछ? 9 आउँछ हो। 9मा कति जोड्ने? ल यसको राइट एन्सर भनेको option number C is correct answer हुन्छ है। साथीहरू यो कसरी भयो भनेर फाइन्ड गरेर यसो कमेन्टमा पठाउनु होला है। ल ल 49 नम्बरको प्रश्न रहेको छ। यसमा हेर्नु, यमको मान पत्ता लगाउनुहोस्। यो पनि मलाई फाइन्ड गरेर ल अप्सन नम्बर डीमा 13 रहेको छ। अप्सन नम्बर डीमा 13 है, 13। यसको कति हुन्छ तपाईँहरू आफै गर्नुहोला। यसमा यसलाई प्लस गर्नुहोला, यसलाई माइनस गर्नुहोला, मिल्छ होला त। प्लस गरेर कति हुन्छ? प्लस गरेर 9 र 7 16 हुन्छ हो। 16मा अब माइनस हामीले कुन यो 9 र 6 माइनस गरौँ त, 9 र 6 माइनस गरेर 3 हो, 3 बाँकी बस्छ। 16मा फेरि 3 माइनस गरिदिएपछि 13 आउँछ। Option number D is correct answer हुन्छ है। बुझ्नु भएन होला भने यो 9 7 र 9, 7 र 9लाई प्लस गर्ने हो, अनि माइनस दिने, फेरि ब्राकेट, अनि 9 माइनस 6 गर्ने है, 6 गर्ने। अब फाइन्ड गर्ने, अब एन्सर मिल्छ है। अप्सन नम्बर डी is डीमा कति छ? 13 रहेको छ। Option number D is correct answer. ल अब यसमा भनिएको छ if AT equal to 20, AT equal to 20 and B AT equal to 40 भनेको छ, then CAT cat will be equal to भनेको छ। क्याटको के हुन्छ त? अब यसमा कसरी ए हो, A multiply T equal to 20 गरेर निकालेछ। ए भनेको 1, टी भनेको 20, इक्वल टु 20 को 20 नै हुन्छ हो। अब यसमा बिएटी ब्याट भनेको छ, बिएटी ब्याट यसमा, अनि बी भनेको 2, ए भनेको कति 1, अनि टी भनेको 20। अब यसमा पनि बी भनेको 2 multiply 1 multiply 20 equal to कति 2 1 जा 2, अनि 2 20 जा 40 हुन्छ भनेपछि अब सिएटी क्याटको कति हुन्छ? सी भनेको 3 हो, ए भनेको 1 मल्टिप्लाई टी भनेको 20, 3 1 जा 3, 3 अनि 2 जा 6, 6 र 0 60। Option number A is correct answer. एकैछिन साथीहरू, यो एकछिन फाइन्ड गरौँ त। 48 नम्बरको प्रश्न, एकमा 1 4 6 अनि 9। अब यसबाट हामीलाई 3 गएको छ भनेपछि यसबाट 2, यसबाट फेरि 3 अनि यसबाट फेरि 2, 11 एन्सर हुन्छ हो, 11 answer. Option number A is correct answer. तर 13 होला जस्तो लागिरहेछ। यसमा एकमा 3 जोडियो, एकमा 4 जोडियो, 11 एन्सर हुन्छ है साथीहरू। Option number A is correct answer. ल यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला र भिडियोलाई पनि लाइक गर्नु भएको छैन भने गर्नुहोला। हस् त, हामी यस्तै भिडियोहरू लिएर उपस्थित नै हुनेछौँ। अहिलेको लागि बिदा चाहन्छु, धन्यवाद।